सैलुङ कालो पानी।
मान्छे सबै मान्छे त त्यहाँ कति भन्छ डाँडातिर हाल्दै त।
ल सैलुङ डाँडामा इबी एक्सिडेन्ट हुँदाखेरि यस्तो रहेछ, हिजो भएको रहेछ। ल
यस्तो त कति भएछ क्या यो इबीको त यार,
इबीकै समस्या हो त।
इबी गाडीहरू यस्तै हो क्या, धेरै ठाउँमा यस्तै हुन्छ।
यस्तै भएको छ क्या हेर गर्दा। एकजना त मरिसक्यो रे।
ल सैलुङबाट फर्चेको गाडी है, यस्तो भएछ अवस्था। यो गाडी काम लाग्छ त? अब लाग्दैन नि। ल ब्रेक फेल भएर चाहिँ यहाँ आएर ज्याम्मै हानेछन् यी यस्तो। अब सैलुङको ग्रेट वाल सुरु।
गेट छिर्यो है।
यसलाई के भन्छ? सिँढी भर्याङ।
अरे
मिनी गेटमा सिस्टर
हामी चाहिँ आज 100 थुमको भएको ठाउँ सैलुङमा आएको छौँ। हाम्रो यहाँको स्थानीय हाम्रो नामगेल भाइ हुनुहुन्छ, उहाँले कुदाउनु भएको छ हामीलाई। के मागेर घन्टी बजाएर यो यहाँ पनि रहेछ यो
भीमसेनको तरबार क्या,
भीमसेनको तरबार। भीमसेन तरबार के तरबार?
तरबार।
तरबार हो क्या?
तरबार कहाँ छ?
उ त्यो माथि छ क्या।
ए ल भीमसेनको तरबार, तरबार त रहेछ है खै।
ए त्यो माथि ए ठ्याक्कै समाउने तरबारको निशाना रहेछ है।
अन्त तरबारको निशाना चाहिँ रहेछ भीमसेनको तरबारमा, ठ्याक्कै तरबारको निशाना चाहिँ रहेछ। बनाएको त होइन होला, आर्टिफिसियल नै होइन है। ल बनाएकै रहेछ।
होइन होला, त्यो मै रहेछ ठ्याक्कै रहेछ।
ल
पानीमा हाल फिटो, पानीमा हाल फिटो, सबैले हाल्ने हो एकै घुड्की, इनर्जी आउँछ।
यहाँ होइन, कहाँबाट अहिले आएको? जाने कि या फर्किने?
गुफा तल आउनु नि। कति जाडो। आम्मामा। बवाल ठाउँ आइपुग्यो।
यहाँ त यस्तो हुँदो रहेछ म त।
गहन गहन
ठाउँ चाहिँ बवाल छ है। कति टाढो हो अझै। आम्मा,
टिटोलीको बाटो अहिले फर्किँदा त्यही तलतिर होला।
कति धेरै हिँडिसक्यो है।
आज यतै
कति तलबाट यो।
फोटो हाल्छ एउटा
बनाउने भनेको यस्तो अघि बनाएको भत्काउने हो होइन,
एउटा फोटो कलाएर
अनि आफूले हाले खानु ल। अनि यसरी बनाउने हो कि कालिम्चोक जाँदा नि हामी बनाउँथ्यो त।
ए मनोज, यहाँ सबै बिहा गरेका छन्, तिमी बिहा गरेको छैन, त्यहाँ लप पर्छ अरे, जाऊ
हजुर
यस्तो गऱ्यो भने खै ल पर्छ कि के हो भन्थ्यो।
त।
हो
न मेरो यो रेकर्ड गर्नु त्यत्तिकै अलरेडी म प्याक छु भन्ने प्याक त म प्याकै हो, प्याक छैन होला।
ल हामी यहाँ 5जना मध्येमा त्यो
के गर्ने त मैले?
एकजना भत्काइदिने अनि आफूले बनाउने हो कि।
भत्काउने अनि फेरि बनाउने
ए त्यो त इजी रहेछ त।
5जना मध्येमा सबै बिहा गरेर छन्। यो कान्छो एउटा बिहा नगरेर रहेछ। अनि कान्छोको चाहिँ अब यो मङ्सिरमा केही हुन्छ कि भनेर कान्छोले त्यहाँ
उसको लागि चाहिँ जोडी खोज्दैछौँ।
घरमा
त्यो के हो त्यसको नाम चाहिँ अर्थ थाहा छैन, त्यो बनाउँदै थियो कान्छोले हो र।
कस्तो यो म थाहा थियो कि मैले बिर्सेँ एकछिन। कालिन्चोक जाँदा के के भन्थ्यो यार।
तपाईँ पनि के बिहा गर्ने हो र?
होइन, पहिला कालिन्चोक जाँदा बनाएको थिएँ नि त।
तपाईँ पनि बिहा गर्ने हो?
बिहा त नगर्ने,
अनि तपाईँ दिनेकै माथि टप्प लासम्म लानु हो त। भयो कान्छा, मङ्सिरमा बिहा बन्छ त?
भयो
घर बनाउने हो क्या।
खोइ अब के पो।
सैलुङ पुग्नेलाई अब 5 मिनट बाँकी छ।
सैलुङ पुगिसक्यो, मेन बाटो भनौँ न।
यहाँबाट देखिएको दृश्य यस्तो छ। ल सरासर गयो भने सैलुङ 5 मिनट पुगिन्छ, नाइ अलि पुगिँदैन। भ्यू टावर नाङ्गो डाँडो।
हिजो गोरे भाइले त उहाँ के अरे चरीघाङतिर चढ्दै गरेको देखाएको थियो।
सैलुङको व्यवस्थापनमा सौन्दर्यको लागि फोहोर फाल्ने ठाउँ पनि बनाएर छन्।
282 चढेर हिँडिरहेको थियो माथितिर। हिजो चरीकोट गएको थियो त हामी।
फेत्तैमा आइपुग्यौँ हामी अब सैलुङको। ल यो सैलुङको डाँडाबाट गौरीशङ्कर हिमाल अलिकति छेके छैन, चुहानेले छेक्ने छैन लागिरहेछ। अनि त्यो कुन हिमाल हो थाहा भएन, अनि त्यहाँबाट त्यो पल्लो कुन हिमाल हो थाहा भएन त्यो पनि। तिनीहरू चाहिँ कुन माछापुच्छ्रेहरू हुनु भाइ के जुगल?
जुगल होला सबै यो यहाँको चाहिँ
ल जुगल अनि परसम्म छ। ल अनि हामी आइपुग्यौँ सैलुङको डाँडामा।
फाइनल्ली हामी चाहिँ सैलुङ डाँडाको चुचुरोमा आइपुगेका छौँ। हाम्रो भक्त दाई हुनुहुन्छ, प्रदीप दाई, अर्को साथी। यहाँबाट देख्ने मनोरम हिम श्रृङ्खलाहरू मनोमोहक रूपमा देख्न सकिन्छ। बाह्यभन्दा पनि आन्तरिक पर्यटकहरूको मात्रा उल्लेख्य रहेको छ यहाँ। Domestic tourism all, not foreign.
बल्ल बल्ल आइपुग्यो है, बल्ल बल्ल आइपुग्यो जस्तो लाग्यो मलाई।
ल पर्यटक पर्वतनमा नेपालीहरू पनि कम छैन, सबै आन्तरिक पर्यटकहरू है, धेरै धेरै कता टाढा टाढाबाट आउनुभएको।
बल्ल बल्ल आइपुगेको जस्तो लाग्यो मलाई त।
ल पर्यटक पर्वतनमा नेपालीहरू पनि कम छैन।
दौडे आउनु न।
बल्ल बल्ल भ्यू टावर आइपुग्यो यार। अब भ्यू टावर चढ्ने हो।
ओइ ओइ नाति भाइ, ऊ त्यसमा गएर आगो लगाइदिएर ल ल, त्यो 10 मिनट गएर आगो भित्र
ए
कता यता छिर्यो।
सैलुङ आइपुग्यौँ हामी।
टप।
अब हामी त्यहाँ माथि चढ्छौँ।
आम्मा यतापट्टि यतापट्टि
आहा, स्वर्ग हेर्ने हो, स्वर्ग भन्थ्यो यही हो स्वर्ग।
स्वर्ग यही हो।
टिकट काटेर भाइरल भइरहेको थियो।
स्वर्ग आइयो स्वर्ग।
अस्ति नै एकचोटि तल त्यहाँनिर ग्रेट वालमा पनि उठाउन आएको थियो नि त, 4 दिन उठाउँदै फोडिदियो केटाहरूले।
ए हो र, त्यो चाहिँ के हो, कुनै वडा पालिकाले दिएको कि
पैसा नदिए
त्यो
दोला खा यहीँ तल सैलुङ हो।
छड्दैन के यो हाम्रै सम्पत्तिबाट बनाएको।
हाम्रो
त्यो त हुन त लामाहरूले हाल्दै यो दुईटा भएर चाहिँ भित्र आउनै थियो।
लगभग हामी माथि चढ्दैछौँ होइन दाइ? अब यहाँबाट फेरि खतरा बवाल हुन्छ कि यति पाए पनि कति टाढा लाग्यो। ओहो कति अग्लो लाग्यो है।
यही बेला भिजा आयो भने चाहिँ कहाँ पुगिन्छ?
नामग्याल भाइ यही बेला भुइँचा अहिले त कहाँ पुगिन्छ।
भूकम्प प्रतिरोधी बना होला नि त।
ल यो त अगाडि बसिसकेको छ।
यस्तो गर्नु न, त्यो हात यस्तो गर्नु।
ठाउँ चाहिँ अब यति नै हो, खतम।
हाम्रा टोली यो सैलुङको भ्यू टावर पनि चढेर डाँडा माथिबाट चढ यो अलिअलि हल्लिँदो रहेछ, डर डर लाग्यो।
भाइ अलिक डराएको छ।
ल नामग्याल भाइ लु जाउँ।
केही हुँदैन क्या।
ओ कान्छ यता र
कति करोडको हो त?
यो यस्तो पाउने गरी त्यहाँबाट क्यामेराम्यान है म चाहिँ।
के भिडियो कि फोटो? यो सैलुङ डाँडाको भ्यू टावरबाट
साथी एउटा अलि राम्रो खालको यस्तो पो हुन्छ कि?
अब एक मिनटको हुन्छ।
जम्मा
डन गरिदिनु। ल ल ओके। कुना कान चोइस गराउँदा
सबैको क्या आउनु है। फोटो हान्नु न एउटा।
सैलुङ डाँडा पुगेर फर्क्यौँ हामी। अनि यो थुम्को थुम्को चाहिँ कहाँबाट देखिन्छ भन्ने कुरा गर्दाखेरि यहाँको भाइले यहाँबाट देखिन्छ भन्ने कुरा गर्नुभयो। म पनि यो थुन्को थुन्को देखेर चाहिँ सैलुङ घुम्ने भूत चढेको थियो। यसलाई के डाँडा भन्छ भाइ?
अहिले त घन्टी डाँडा।
घन्टी डाँडा। यो घन्टी डाँडाबाट चाहिँ सैलुङको थुप्रो थुप्रो देखिँदो रहेछ। ल
पहिला पहिला चाहिँ पापी डाँडा भन्थ्यो के अरे।
पापी डाँडा? किन पापी डाँडा है?
पहिला चाहिँ पापी डाँडा भन्थ्यो यसलाई, त्यही भएर घन्टा ल्याएर राख्थ्यो हो क्या।
ल उहाँ भाइले उहाँ स्थानीय हुनुहुन्छ, अहिले पहिला पहिला पापी डाँडा भन्थ्यो अरे, अहिले चाहिँ के हो घन्टी डाँडा।
एउटामा यो थुम्को नि जोडिन्छ है।
आफ्नै तालमा छन् सबै।
यहाँ गुफा भाइ,
यतापट्टि पर्छ महादेव स्थान त यहाँभित्र।
ए गुफै छ ठुलै?
अँ ठुलो गुफा छ। उतापट्टि एउटा पाल छ धर्मढोका भन्ने।
आइस आइस।
यो उमेरमा सकिहाल्छ नि बच्चा। 3 राउन्ड है, 3 राउन्ड।
सैलुङ डाँडाको घन्टी डाँडाबाट झर्नुभएको। अनि यो थुम्को थुम्को चाहिँ कहाँबाट देखिन्छ भन्ने कुरा गर्दाखेरि यहाँको भाइले यहाँबाट देखिन्छ भन्ने कुरा गर्नु हो। म पनि यो थुन्को थुन्को देखेर चाहिँ सैलुङ घुम्ने भूत चढेको थियो। यसलाई के डाँडा भन्छ भाइ?
अहिले त घन्टी डाँडा।
घन्टी डाँडा। यो घन्टी डाँडाबाट चाहिँ सैलुङको थुप्रो थुप्रो देखिँदो रहेछ। ल,
पहिला पहिला चाहिँ पापी डाँडा भन्थ्यो के अरे।
पापी डाँडा? किन पापी डाँडा है?
खै।
पहिला चाहिँ पापी डाँडा भन्थ्यो यसलाई, त्यही भएर घन्टा ल्याएर राख्थ्यो हो क्या।
पहिला सायद पापी डाँडा भन्थ्यो।
ल, उहाँ भाइले उहाँ स्थानीय हुन्छ, अहिले पहिला पहिला पापी डाँडा भन्थ्यो अरे, अहिले चाहिँ के हो घन्टी डाँडा।
एउटामा यो थुम्को नि जोडिन्छ अरे।
आफ्नै तालमा छन् सबै।
यो तलतिर छ जोडिनु।
यहाँ गुफा भाइ,
यतापट्टि पर्छ महादेव स्थान त यहाँभित्र।
ए गुफै छ ठुलै।
अँ, ठुलो गुफा छ। उतापट्टि एउटा पाल छ धर्म ढोका भन्ने।
ल, धर्म गुफामा आयौँ हामी। यहाँबाट छिरेर तल निस्किने।
यहाँ पनि छिर्दो रहेछ।
यो चाहिँ धर्म ढोका अरे होइन?
ल, मलाई छिर्ने हो,
भरे अड्केर बस्यो भने
तल निस्किने।
कहाँ अड्किन्छ ए अड्किन्न, ठुलो छ त।
धर्म म अड्किन्न यार, साह्रो अड्किन्छ भन्छ, म छिर्छु अहिले अनि
कोही छिर्दैन, कोही अड्किँदैन, छिर्छ।
यहाँ हामी यहीँबाट जाने हो।
ठुलो छ।
त्यताबाट गयो नि।
के अड्किन्छ यार।
ल, हाम्रो महेश भाइ छिर्नु है त। ल ल, हट हट,
भाइ डराएर यार।
खै मनोज, मनोज, ल मनोज पनि छिर है त अब।
दाइ पहिला छिर्नु भनेर,
छिरो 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 छिर्दैछ।
दाइ पहिला छिर्नु
ल छिरो छिरो, मनोज पनि आयो त छिरो। ल, धर्म ढोकाबाट मनोज पनि पास
ए यो त के होइन रे, पोखराको भन्दा त अनि के सानो छ त्यो चमेरो गुफाहरू भन्दा त।
त्यो त त्यो चर्च बालेर छिर्नु त्यो चर्च बालेर छिर्नुपर्छ।
लु पाप नष्ट भयो रे मेरो त।
गइहाल्छ नि। सैलुङको डाँडा घुमेर अब काठमाडौँ फर्किएको अवस्था।
टोली heading to Kathmandu,
होइन, अब यहाँदेखि तलतिर त सब प्राइभेट बनाइसक्यो।
moving to Kathmandu.
अब लाग्यो काठमाडौँ।
टोली मुभ भइसक्यो काठमाडौँमा।
हिँड्न अलिक गाह्रो गाह्रो भयो अब।